प्रधानमन्त्रीको आसन्न चीन भ्रमण अघि बीआरआईमा साझा धारणा बनाउने कंग्रेसको प्रयास। चीन सरकारले पठाएको मस्यौदामा केही विषय खुलाउनु पर्ने एमालेको भनाई। पछिल्लो समय निसन्तानपनको समस्या नेपालमा पनि विकराल बन्दै ढिलो विवाह एवं वैदेशिक रोजगारी मुख्य कारण। भैरहवा विमानस्थलमा 5 विमान कम्पनीको नियमित अन्तर्राष्ट्रिय उडान, आर्थिक गतिविधि बढ्ने विश्वासमा निजी क्षेत्र उत्साही। भारतको महाराष्ट्र राज्यको विधानसभा निर्वाचनमा सत्तारूढ गठबन्धन भारी बहुमतले विजयी, झारखण्डमा भने जेएम गठबन्धनलाई सफलता। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी टोटनहामसँग 4-0 पराजित, हारका बावजुद सिटी 23 अङ्कमा अझै दोस्रो स्थानमा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको मिति नजिकिँदै गर्दा मुख्य सत्ता घटक कंग्रेस बीआरआईका विषयमा पार्टीभित्रै साझा मत बनाउने प्रयासमा जुटेको छ। प्रधानमन्त्रीको चीन भ्रमण अगावै सत्ता साझेदार एमालेसँग साझा धारणा तय गर्नुपर्ने भएकाले कंग्रेस पहिले आन्तरिक रूपमा मतैक्य कायम गर्ने गृह कार्यमा लागेको हो। औपचारिक घोषणा नगरिए पनि मंगिर 17 देखि प्रधानमन्त्री ओलीको चीन भ्रमण हुने गरी सरकारले गृह कार्य गरिरहेको छ। यही भ्रमणका अवसरमा बीआरआई कार्यान्वयन योजना सम्झौतामा नेपाललाई हस्ताक्षर गराउने चीनले चाहिरहेको छ। तर यहाँका सत्तारूढ दलहरूबीच नै बीआरआई कार्यान्वयन योजना सम्झौताका विषयमा मत मिल्न सकेको छैन। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली मुलुकको आर्थिक अवस्था हेरेर चीनबाट अनुदान मात्रै लिने सवालमा सहमत भए पनि बीआरआई कार्यान्वयन योजना सम्झौता गर्नुपर्ने पक्षमा हुनुहुन्छ। कंग्रेसका नेताहरूबाट भने बेग्ला बेग्लै राय आइरहेको छ। कंग्रेसका कतिपय नेताले देशको स्वार्थलाई केन्द्रमा राखेर सम्झौतामा हस्ताक्षर गर्दा फरक नपर्ने मत राखिरहेका छन् भने कतिपयले भू राजनीतिक अवस्थिति हेरेर अहिले यसमा प्रवेश नै गर्न नहुने तर्क गरिरहेका छन्। त्यसैले पार्टी सभापति शेरबहादुर देउवाले गठबन्धनको भविष्य र भू राजनीतिक चासो समेतलाई दृष्टिगत गरेर बीआरआई विषयमा पार्टीभित्र साझा धारणा बनाउने प्रयास गरिरहनु भएको छ। देउवाले बुढानीलकण्ठ स्थित निवासमा हिजो पार्टीका शीर्ष नेताहरूसँग यस विषयमा छलफल गर्नुभएको थियो। उहाँले शुक्रबार विभिन्न विज्ञहरूसँग परामर्श गर्नुभएको थियो। शनिबारको छलफलमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, नेता कृष्णप्रसाद सिटौला, गृहमन्त्री रमेश लेखक सहितका नेताहरू उपस्थित थिए। कंग्रेसका एक पदाधिकारीका अनुसार प्रधानमन्त्री ओलीको चाहना विपरीत जाँदा गठबन्धन नै तलमाथि पर्ने हो कि भन्ने भय देउवामा देखिएको छ भने अर्कोतर्फ बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौताले भू राजनीतिक जटिलता उत्पन्न गराउने आशंका पनि रहेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले प्रधानमन्त्रीको चीन भ्रमणले गठबन्धनमा कुनै असर नपार्ने दावी गर्नुभएको छ। छिमेकी देशहरूलाई सन्तुलनमा लिएर जाने सरकारको नीति रहेको र त्यस अनुसार नै चीन भ्रमणको तयारी भइरहेको उहाँको भनाइ छ। एमालेका एक नेताका अनुसार चीन सरकारले पठाएको सम्झौताको मस्यौदामा केही अपरिभाषित विषय र सन्दर्भ रहेकाले त्यसलाई थप प्रष्ट पारेर हस्ताक्षर गर्न सकिन्छ कि भन्ने विषयमा कंग्रेस र एमाले बीच छलफल चलिरहेको छ। कुनै न कुनै रूपमा बीचको बाटोबाट समाधान खोज्ने प्रयास जारी छ। कंग्रेसलाई कसरी विश्वासमा लिन सकिन्छ भनेर प्रधानमन्त्रीले आफ्नो ढंगले छलफल गरिरहनु भएको छ। ती नेताले भने केही विज्ञसहित दुवै दलका कार्यदलबीच पनि छलफल भइरहेको छ।
दोहाबाट कतार एयरवेज, बैंककबाट एयर एसिया, दुबईबाट फ्लाइ दुबई, कुवेतबाट जजिरा तथा नेपाल एयरलाइन्सले अहिले भैरहवाबाट उडान सुरु गरेका छन्। कुनै समय असान्दर्भिक हुन लागेको भैरहवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल गुलजार बनेको छ। स्थानीय व्यवसायी पनि उत्साहित छन्। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल विस्तार हुन लागेकाले उडान कटौती भएको अवस्थामा भैरहवा सरेको एयरलाइन्सको सेवा दीर्घकालीन हुन्छ हुन्न भन्नेमा भैरहवाका व्यवसायीको चासो छ। त्यस्तै श्रम स्वीकृति, मेडिकल जाँच, भिसा, कार्गो, क्वारेन्टाइन जस्ता सेवा भैरहवामा नहुँदा श्रमिक तथा व्यवसायीलाई काठमाडौँ नै धाउनुपर्ने बाध्यता पनि छँदैछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङमा साना ठूला सवारी साधनको घुइँचो छ। यात्रुको स्वागत तथा विदाईका लागि आएका आफन्त र सुरक्षाकर्मीको ओहोर दोहोरले विमानस्थल व्यस्त बनेको छ। फ्लाइ दुबई र कतार एयरवेजका जहाज प्रत्येक दिन दिउँसो अवतरण गर्छन्। एयर एसिया, जजिरा र नेपाल एयरलाइन्सले पनि उडान गरेका छन्। भैरहवा विमानस्थलबाट नियमित उडान भइरहँदा रूपन्देही र आसपासमा आर्थिक गतिविधि बढ्ने विश्वासमा निजी क्षेत्र उत्साहित छ। विमानस्थल निर्माणसँगै पर्यटक बढ्ने विश्वासमा धेरै उद्योगी व्यवसायीले होटल र रेस्टुरेन्टमा लगानी गरेका छन्। विमानस्थल उद्घाटनपछि नियमित र अन्तर्राष्ट्रिय उडान नहुँदा धेरै व्यवसायी निराश बनेका थिए। धेरै होटल अधुरै छाडिएका थिए। एकैपटक 5वटा वायु सेवाका जहाज भैरहवा आउन थालेपछि लगानीकर्ता पुनः जुर्मुराएका छन्। उनीहरूले अधुरै छाडेका होटलको निर्माणलाई निरन्तरता दिएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय मानिसहरूमा बाँझोपन अर्थात् निसन्तानको समस्या बढ्दो छ। निसन्तानको समस्या अहिलेको जल्दो बल्दो समस्या हो। समयमा पौष्टिक आहार नखाने, जीवनशैलीमा ध्यान नदिने जस्ता कारणले गर्दा हिजो आज धेरैमा निसन्तान सम्बन्धी समस्या देखिने गरेको विज्ञको भनाइ छ। करियर ओरिएन्टेड हुनु, वैदेशिक रोजगार र ढिलो विवाह निसन्तान बढाउने प्रमुख कारण रहेको चिकित्सक बताउँछन्।
नेपालमा पछिल्लो समय महिला र पुरुष दुवैमा निसन्तानको समस्या हुने दर 20% पुगेको विभिन्न तथ्याङ्कले देखाएका छन्। विश्व स्वास्थ्य संगठनको पछिल्लो तथ्याङ्क अनुसार विश्वभरका कुल प्रजनन योग्य जनसंख्याको 15%मा निसन्तान सम्बन्धी समस्या देखिन्छ। अहिले खानपानमा आएको परिवर्तन लगायत कारणले गर्दा नेपालमा निसन्तानको समस्या देखिने गरेको हो। खाडी मुलुकमा काम गर्न जाने युवाहरूमा पनि यस्तो समस्या धेरै देखिने गरेको छ। यसबाहेक पनि ढिला विवाह हुनु, करियर ओरिएन्टेड हुनु जस्ता कारणले पनि निसन्तान गराउने सम्भावना धेरै रहने चिकित्सकको भनाइ छ। प्रसुति गृहकी एन्ड्रोलोजिस्ट डाक्टर विनिता थापा भन्छिन्,
कन्ट्रासेप्सनहरू यिनीहरूको एक्सेस अनि यिनीहरूको बारेमा एजुकेसन भएर पनि घटेको हो। हाम्रो यो सस्टेनेबल डेभलपमेन्ट गोलमा जुन हामीले टार्गेट राखेको थियौँ त्यो मिट भइरहेछ भनेर नि भन्नुभएको छ। इन अ वे त्यो पनि राइट हो होइन, तर हामीले भन्न चाहिँ सक्दैनौँ कि अब यो चाहिँ यति अड्किन्छ कि it will further go down भनेर चाहिँ भन्न सक्दैनौँ होइन। जस्तै रिसेन्ट डेटाहरूमा के भनेको छ भने 4.6को अराउन्डमा थियो कि 1996मा 4.6को अराउन्ड भएको फर्टिलिटी चाहिँ अहिले चाहिँ 2.1 छ भने it's more than half होइन। भनेपछि यो त अझै डिक्रिज हुन्छ नि त, किनभने हाम्रो युथहरू धेरैजना चाहिँ बाहिर गइराख्नु भएको छ होइन। अनि जो फिमेलहरू हुनुहुन्छ उहाँहरू पहिला धेरै एजुकेसन हुन्थेन, अहिले धेरैजना एजुकेटेड भइराख्नु भएको छ। यो सबै कुराले चाहिँ फर्टिलिटी रेट चाहिँ डेफिनेटली घटाएको चाहिँ हो होइन। अब त्यो भन्दैमा हामीले एजुकेटै नगर्ने या हुन्छ नि अब बाहिर जाने बन्द गरिदिने त्यो त भन्न मिलेन। त्यही भएर यो डेफिनेटली यो कमिङ इयरमा डिक्रिज चाहिँ हुँदै जान्छ।
यसबाहेक पनि नेपालमा तरकारीमा हुने बढी रासायनिक मलको प्रयोग आदि कारणले पनि समस्या सिर्जना गराउने विज्ञ बताउँछन्। नेपालमा महिलामा निसन्तान सम्बन्धी समस्या 40%मा र पुरुषमा पनि 40% नै बाँझोपनाको समस्या देखिने गरेको विभिन्न अध्ययनले देखाएको छ। पछिल्लो समय निसन्तानको समस्या बोझका रूपमा लिएर बस्नुपर्ने बाध्यता हटेको छ। सामान्य अवस्थाको निसन्तान सम्बन्धी समस्या भए त्यस्तो अवस्थामा काउन्सिलिङबाट पनि यसको समाधान खोज्न सकिने विज्ञहरू बताउँछन्।
टाइमली म्यारेज अनि टाइमली कन्सिभ गर्ने बेस्ट हो होइन। अब त्यो भन्दैमा अघि नै पनि भनिहालेँ, पढिराखेको मान्छेलाई तिमी पढ्न छोड, नेपालको फर्टिलिटी रेट घट्यो अब बच्चा पाइहाल भन्नु पनि मिलेन होइन। जो विवाहित हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो भ्रूण फ्रिज गर्न सक्नुहुन्छ, जो अविवाहित हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो ग्यामिट फ्रिज गर्न सक्नुहुन्छ। जस्तो मेलले स्पर्म फ्रिज गर्ने या फिमेलले उसाइट। मेलको चाहिँ स्पर्म फ्रिजिङ यदि नजिकै हो, बाहिर गइराख्नु भएको छैन त्यस्तो भने त्यस्तो सिग्निफिकेन्ट होइन होइन। बाहिर गइराख्नु भएको चाहिँ डेफिनेटली गरेर जानुभएको राम्रो हो। जस्तै उहाँ विदेशमा भएर 12 वर्षपछि आउनुभयो भने पनि यहाँ वाइफले चाहिँ बच्चा ट्राई गर्न पाउनु। विदेशी रोजगारीमा जानुभएकोहरूको अर्को एउटा मेजर समस्या चाहिँ के छ, एउटा बच्चा भयो बाहिर जानुभयो, एउटा भइसक्यो क्या अर्को आइहाल्छ नि, टाइम छ मिलाउँला सल्लाह गरौँला यति गरौँ र भन्ने छ होइन। त्यस्तो सेकेन्डरी इन्फर्टिलिटीको केस चाहिँ यो वैदेशिक रोजगारमा जानुभएकोहरूकोमा म्याक्सिमम् छ। उहाँहरूले नि यदि सेकेन्ड चाइल्ड प्लान गर्ने हो भने चाहिँ कि त टाइममै प्लान गर्नु, अर तपाईँको त्यस्तो केही छ भने चाहिँ स्पर्म फ्रिज गरेर जानु, सो that यहाँ चाहिँ वाइफले ट्राई गर्नलाई चाहिँ नरोकिनु परोस्। किनभने त्यो आउने जाने खर्चमा चाहिँ तपाईँले चाहिँ डेफिनेटली यो ट्रिटमेन्ट नै सकाउने जति खर्च लाग्छ कि उहाँहरूको, त्यो पनि सल्युसन चाहिँ हो।
अन्डा उत्पादनमा कमी आउनु, बढी उमेर, महिलाको अन्डाशय र पुरुषको नलीमा हुने ट्युब ब्लक हुनु जस्ता समस्याले पनि निसन्तानको समस्या देखिने गरेका छन्। बढ्दो उमेरसँगै कतिपय अवस्थामा हर्मोन साइलेन्स अवस्था भएर पनि निसन्तान सम्बन्धी समस्या सिर्जना हुने गरेको पाइएको छ। प्रसुति गृहकी सिनियर कन्सल्टेन्ट डाक्टर शान्ति श्रेष्ठ विभिन्न कारणले निसन्तान बढेको बताउँछिन्।
उनी भन्छिन्,
मान्छेहरू आफ्नो पहिला क्यारियर डेभलप गरौँ अनि त्यसपछि चाहिँ नि बच्चा पाऊँ भन्ने चाहिँ नि जुन धारणा छ नि, त्यो पनि एज फ्याक्टर भनौँ न, त्यो पनि एउटा हो होइन। पोलिसिस्टिक ओभरियन डिजिज होइन, अथवा चाहिँ नि अर्कै चाहिँ इन्फर्टिलिटीहरूको हुने कारणहरू थुप्रै छ नि। त्यो कारणहरू अहिले चाहिँ एड्रेस भएर पनि होला नम्बर अफ the patient चाहिँ नि बढिरहेका छन्।
स्त्री रोगका बारेमा लामो समय अध्ययन र काम गरिसकेका स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजाल विवाहित दम्पति मध्ये 15%मा निसन्तानको समस्या देखिने गरेको बताउँछन्। पछिल्लो जनगणनाको तथ्याङ्क अनुसार जन्मदर पनि घटेको छ। वैदेशिक रोजगारीमा जानेको संख्या पनि बढ्दो छ। डाक्टर रिजालका अनुसार पछिल्लो समय उपचारमा आउने व्यक्तिमा प्रजनन क्षमतामा ह्रास आएको पाइन्छ।
खाडी मुलुकमा अथवा अन्य विदेशमा गएका जति पनि हाम्रा युवाहरू हुनुहुन्छ उहाँहरूको शुक्रकीटको स्तर हो त्यो चाहिँ या त निले भएर जान्छ गर्मी 50-55 डिग्री सेन्टिग्रेडमा काम गर्दाखेरि, या त त्यसको जुन क्षमता हो त्यसमा धेरै नै ह्रास भएको हामीले देखेका छौँ।
भविष्यमा केन्द्रित भई काममा निकै व्यस्त रहने महिलाहरूमा निसन्तानको समस्या बढी देखिने गरेको पाइएको छ। यस्तै ढिला उमेरमा विवाह गर्दा पनि निसन्तानको समस्या देखिने गरेको विज्ञको भनाइ छ। रक्सी चुरोटको अत्यधिक प्रयोग गर्ने, तनावपूर्ण वातावरणमा काम गर्ने र कडा व्यायाम गर्ने पुरुषमा पनि निसन्तानको समस्या देखिन्छ। विदेशमा काम गर्न गएका पुरुषहरूमा शुक्रकीटको समस्या देखिने गरेको छ। पछिल्लो समय विविध कारणले नेपालमा निसन्तानको समस्या बढ्दै गए पनि समस्यासँगै मानिसहरूमा जनचेतनाको स्तर पनि विस्तार हुँदै गएको पाइएको छ। डाक्टर रिजाल भन्छन्,
जब यो बाजुरा, जाजरकोट, सल्यान, मुगु, कालीकोटका बिरामीहरू आएर जब उनीहरूका सन्तान भए नि हो, त्यसले गर्दा त्यो एरियामा चाहिँ निसन्तान हुनु चाहिँ भगवानको सराप होइन रहेछ, यो चाहिँ त हाम्रै कारणले र उपचार गर्दा निको हुने रहेछ भन्ने जुन एउटा भावना फैलिएको छ त्यो चाहिँ हाम्रो लागि एकदमै सकारात्मक सोच हो।
पछिल्लो केही वर्ष यता सबै किसिमको निसन्तानको उपचार नेपालमै सम्भव रहेको विज्ञहरूको दावी छ। हर्मोनको गडबडी, अन्डाको समस्या, पाठेघरको खराबीदेखि उनीहरूको समस्या अनुसार उपचार हुन्छ। यसका साथै निसन्तानको समस्याबाट जोगिन स्वस्थकर जीवनशैली अपनाउनु, यसका साथै सन्तान प्राप्तिमा समस्या भए तत्काल चिकित्सकसँग परामर्श गर्नुपर्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गत असोज दोस्रो साता आएको बाढी पहिरोबाट प्रभावितहरू जोखिमयुक्त बस्तीमा बस्न बाध्य भएका छन्। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 2 स्थित नयाँ गाउँमा पहिरो प्रभावितहरू वासस्थानको व्यवस्थापन हुन नसक्दा जोखिमयुक्त बस्तीमा बस्न बाध्य भएका हुन्। थप विवरणसहित काभ्रेबाट सहकर्मी ज्योति श्रेष्ठको रिपोर्ट।
जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देखा छैन।
गायक तथा संगीतकार सुरज पण्डितले 2 वर्ष अघि बजारमा ल्याएको रेलको बाटो 2 गीतमा उल्लेखित हरफ जस्तै भएको छ काभ्रेको पनौती नगरपालिका वडा नम्बर 2 स्थित नागीडाँडा मैखोरियाका 43 वर्षीय विष्णु बहादुर तामाङलाई। असोजको दोस्रो साता आएको पहिरोले उहाँको घरमा क्षति पुर्याएको छ। पहिरोले क्षतविक्षत बनाए पनि अन्यत्र स्थानमा जाने ठाउँ नभएपछि 1.5 महिनादेखि विष्णुको परिवार जोखिम मोलेरै सोही घरमा बस्दै आएको छ। अहिलेको लागि पर्खाल मात्रै बनाउन पाए पनि सुरक्षित भइन्थ्यो कि भन्ने विष्णुको आशा छ, तर पैसा छैन। विष्णु भन्नुहुन्छ,
रातको त कुरै नगर्नु न, अब यहाँबाट निस्किए भए यहाँबाट गुड्यो भने डोलामा पुगिहाल्छ, ढोकाबाट निस्किने बित्तिकै।
स्थानीय इन्द्रप्रसाद आचार्य पनि 1.5 महिनादेखि पहिरोको जोखिम मोलेरै परिवार सहित बसिरहनु भएको छ। सुरक्षित स्थानमा वासस्थान बनाउनको लागि आफूसँग जग्गा र पैसा नभएकाले पहिरोको जोखिम भए पनि बस्दै आएको बताउनुभयो। सरकारले आफूहरूको लागि केही व्यवस्थापन गरिदिए केही सहज हुने उहाँको भनाइ छ।
बनाउने खल के भन्नु, अब अन्त व्यवस्थापन नगरिन्जेल त अब बस्नै पर्यो नि, अन्त व्यवस्थापन गर्न सकेको छैन, यिनै बस्नु पर्यो नि। सरकारले चाहिँ नि हामीलाई अब अलिकति सुरक्षित स्थानमा चाहिँ नि घडेरीको रूपमा अलिकति नबग्ने नपुर्ने ठाउँमा दिएदेखि चाहिँ यो बालबच्चा चाहिँ नि सुरक्षित बस्न पाउँथे। अब आफू त आजभन्दा भोलिभन्दा मरिन्छ।
पनौती नगरपालिकाको वडा नम्बर 2 स्थित नयाँ गाउँ, मैखोरिया, तोरीखोरिया, वडा नम्बर 12 को रोशी बजार र कलातीका केही क्षेत्र, वडा नम्बर 11 को थुम्की डाँडा लगायतका बस्तीहरू उच्च जोखिममा रहेको पनौती नगरपालिकाका प्रमुख रामशरण भण्डारीले बताउनुभयो। उहाँका अनुसार जोखिममा रहेका बस्तीलाई स्थानान्तरण गर्नुपर्ने देखिएको छ।
त्यो बस्ती स्थानान्तरणको कार्यको लागि हामीले सिफारिस चाहिँ गरिसक्यौँ। अब नजिकको स्थानीय वन उपभोक्ता समिति अब हामीले देखेको यो चाहिँ उपयुक्त ठाउँ छ भनेर त्यो ठाउँ गरेका छौँ। त्यो अब नेपाल सरकारकै स्वामित्वमा रहेका सामुदायिक वन अनि अब सरकारी जग्गा, प्लटको जग्गा त्यस्तै ठाउँ छ, तिनीहरूलाई पठाएको छ। अब उताबाट आइसकेपछि उनीहरूले त्यो उपयुक्त छ छैन भनेर सरकारले त्यो जग्गा दिने निर्णय गर्नु पर्यो।
बाढी पहिरो प्रभावित क्षेत्रमा जोखिमयुक्त बस्तीको अध्ययन गर्नको लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सहरी विकास तथा भवन कार्यालयलाई अनुरोध गरेको जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताउनुभयो।
यो जोखिममा परेका बस्तीहरूको पहिचानको लागि हामीले पालिकाहरूलाई सबैलाई उहाँको जुन अब्जर्भेसन छ त्यो लेखेर हामीलाई पठाइदिनु भनेर अनुरोध गरेका छौँ। अर्को कुरा चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई जोखिमयुक्त बस्तीहरूको अध्ययन गरेर एउटा चाहिँ अध्ययनको अनुसार चाहिँ बस्ती स्थानान्तरण पनि गर्नुपर्ने आवश्यकता कतिपय ठाउँमा देखिन्छ। ती सबैलाई हेरेर अध्ययन गरेर एउटा कसरी हामी जाने त्यसको लागि चाहिँ हामीले लेखेर पठाएका छौँ।
सरकारले बाढी पहिरो प्रभावित क्षेत्रमा जोखिमयुक्त बस्तीको अध्ययन तथा विवरण संकलन गरी चाँडोभन्दा चाँडो प्रभावितलाई स्थानान्तरण गर्नुपर्ने देखिन्छ।
ठुलो महल बनाई बस्ने त्यो नि मेरो रहर होइन।
विद्यार्थीलाई दिने निर्वाह भत्ताका विषयमा चिकित्सा शिक्षा आयोग र निजी मेडिकल कलेज सञ्चालकबीच असमझदारी हुँदा स्नातकोत्तर तहमा चिकित्सा शिक्षा फिजीको प्रवेश परीक्षा भर्ना र पढाई अनिश्चित भएको छ। एमडी, एमएस, एमडीएस पठन पाठन गर्दा सरकारले तोके बराबरको निर्वाह भत्ता दिन नसक्ने निजी मेडिकल कलेजहरूले अडान लिएका छन्। आयोगले भने विद्यार्थीले निर्वाह भत्ता पाउने सुनिश्चित भए मात्र सिट निर्धारण गरी एकीकृत प्रवेश परीक्षा, विद्यार्थी भर्ना लगायत शैक्षिक कार्यक्रम अघि बढाउन सकिने जनाएको छ। गत भदौ पहिलो साता आयोगले चिकित्सा शिक्षाको स्नातकोत्तर तहमा सिट निर्धारणका लागि सेल्फ अप्राइजल फारम भर्न आह्वान गरेको थियो, तर मेडिकल कलेजहरूले त्यसको अवज्ञा गर्दै आएका छन्। आयोगले शुक्रबार पुनः मंगिर 11 सम्म फारम भर्न सक्ने म्याद तोकेको छ। आयोगका उपसचिव रुद्रप्रसाद रेग्मीले स्नातकोत्तर तहमा चिकित्सा शिक्षाका विभिन्न विधाका कार्यक्रम सञ्चालन गर्ने विश्वविद्यालय, आङ्गिक तथा सम्बन्धन प्राप्त कलेजहरू प्रतिष्ठानलाई सेल्फ अप्राइजल फारम भर्न छुट भएको भए आवेदन दिन आग्रह गर्नुभएको छ। शैक्षिक क्यालेण्डर अनुसार मंगिरसम्म सेट निर्धारण, प्रवेश परीक्षा भर्ना सकेर कक्षा सञ्चालन हुनुपर्ने हो, तर विवाद देखिँदा सेट निर्धारण समेत हुन सकेको छैन। आयोगले निजी मेडिकल कलेजहरूलाई फारम बुझाउन अन्तिम मौका दिएको आयोगका एक सदस्यले बताएका छन्। स्नातकोत्तर अध्ययनरत चिकित्सक विद्यार्थीलाई मेडिकल कलेजहरूले मासिक 19 देखि 24 हजार रुपियाँसम्म निर्वाह भत्ता दिएर पढाउँदै आएका छन्। सरकारले आठौं तहको चिकित्सक वा सो समान निर्वाह भत्ता दिनुपर्ने व्यवस्था गरेको छ। आठौं तहको पारिश्रमिक 48,737 रुपियाँ तोकिएको छ।
सरकारले धितोपत्र बोर्ड अध्यक्ष छान्न फेरि प्रक्रिया थालेको छ। पटक पटक प्रक्रिया सुरु गरे पनि विभिन्न कारणले छान्न नसकेको सरकारले यसपटक फेरि 3 जना प्रत्याशीहरूलाई अन्तर्वार्ताका लागि बोलाएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारीको संयोजकत्वमा रहेको सिफारिस समितिले आज यसअघि पहिलो चरणको छनौटमा परेर पनि अन्तर्वार्तामा सहभागी नभएका 3 जनालाई बोलाएको हो। यसअघि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठको संयोजकत्वमा गठित अध्यक्ष सिफारिस समितिले परेका 19 आवेदनमध्ये मुक्तिनाथ श्रेष्ठ, सन्तोष नारायण श्रेष्ठ, कृष्णबहादुर कार्की, नवराज अधिकारी र चिरञ्जीवी चापागाईलाई पहिलो चरणमा छोटो सूचीमा छानेको थियो। तीमध्ये श्रेष्ठद्वय त्यति बेलै अन्तर्वार्तामा सहभागी भए, तर कार्की, अधिकारी र चापागाई अन्तर्वार्तामा गएनन्। धितोपत्र ऐनको व्यवस्था अनुसार छनौट समितिले अध्यक्षका लागि 3 जना सिफारिस गर्नुपर्छ, तर अन्तर्वार्तामा 2 जना मात्र सहभागी भएपछि समितिले कानुन अनुसार 3 जना सिफारिस गर्न सकेनन्। स्रोतका अनुसार आज कार्की र अधिकारी अन्तर्वार्तामा उपस्थित हुनेछन्। यसपटक पनि चापागाई उपस्थित हुने सम्भावना न्यून रहेको स्रोतले बताएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष गण्डकी प्रदेशमा सञ्चालित उद्योगको क्षमता उपयोगमा गिरावट आएको छ। गत आर्थिक वर्ष 2080-81 मा गण्डकी प्रदेशमा सञ्चालनमा रहेका उद्योगको क्षमता उपयोग घटेर 39.2% कायम रहेको राष्ट्र बैंकको वार्षिक आर्थिक गतिविधि अध्ययनले देखाएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 3.2% बिन्दुले कम हो। यस्तै गत आर्थिक वर्षमा गण्डकी प्रदेशको कुल गार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको हिस्सा 16.8% रहेको प्रारम्भिक अनुमान रहेको छ। गण्डकीको उद्योग क्षेत्रमा साना र मझौला उद्योगको उल्लेख्य उपस्थिति देखिन्छ। गत वर्षसम्ममा गण्डकीमा दर्ता भएका कुल उद्योगको संख्या 73,766 पुगेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको महाराष्ट्र राज्यको विधानसभा निर्वाचनमा सत्तारूढ गठबन्धन भारी बहुमतले विजयी भएको छ। 288 सदस्यीय विधानसभा भारतीय जनता पार्टी भाजपा सहितको गठबन्धनले 235 सिट जितेको छ। त्यहाँ बहुमतका लागि 145 सिट आवश्यक थियो। भाजपा मुख्यमन्त्री एकनाथ सिन्देको शिवसेना र अजित पवारको एनसीपी सहितको महायुति गठबन्धनबाट चुनावी प्रतिस्पर्धा गरेको हो। विपक्षी गठबन्धन महाविकास अघाडी एमभीए 49 सिटमा विजयी भएको भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सले जनाएको छ। एमभीएमा कंग्रेससँगै उद्धव ठाकरेको शिवसेना, शरद पवारको एनसीपी लगायत सहभागी छन्। 4 सिटमा अन्य दलहरू विजयी भएका छन्। महाराष्ट्रका सबै 288 विधानसभा सिटका लागि बुधबार मतदान भएको थियो। यस्तै झारखण्डमा भने झारखण्ड मुक्ति मोर्चा जेएमएम कंग्रेस सहितको गठबन्धन बहुमतले विजयी भएको छ। 81 सदस्यीय विधानसभामा जेएमएमको गठबन्धनले 56 सिट जितेको भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सले जनाएको छ।
अब खेल प्रसंग। जेम्स म्याडिसनको 2 गोल मद्दतमा टोटनह्यामले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीलाई पराजित गरेको छ। घरेलु मैदान इतिहाद स्टेडियममा भएको पछिल्लो खेलमा म्यान सिटी पाहुना टोली टोटनह्यामसँग 4-0 गोलले पराजित भएको हो। सिटीको यो लगातार पाँचौं हार हो। सन् 2006 यता सिटी लगातार 5 खेलमा पराजित रहेको यो पहिलो पटक हो। खेलको पहिलो हाफमै म्याडिसनले 2 गोल गरेपछि पेड्रो पेरोले टोटनह्यामका लागि तेस्रो गोल थपे। त्यसपछि ब्रेनन जोन्सनले इन्जुरी समयमा चौथो गोल गरे। यो नतिजासँगै घरेलु मैदान इतिहादमा पेप गार्डिओलाको सिटीको 52 खेलको अपराजित यात्रा पनि टुङ्गेको छ। यो नतिजाका बावजुद सिटी 23 अङ्कमा अझै दोस्रो स्थानमा छ। टोटनह्याम समान 12 खेलबाट 19 अङ्कका साथ तालिकाको छैटौं स्थानमा उक्लिएको छ र सिटीभन्दा 4 अङ्कले पछाडि छ। चेल्सी, आर्सनल र ब्राइटन समान 22 अङ्कमा शीर्ष 5 भित्र रहेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा चिसो बढ्न थालेको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा आज हल्का वर्षाको समेत सम्भावना रहेको छ। सूर्योदय बिहान 6:32 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।